नमस्कार, म अर्जुन गेवाली। अन्ततः नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। विशेषतः स्वयं सुदन गुरुङ गृहमन्त्री हुँदा गिरफ्तारीमा पर्नुभएका दिपक भट्टसँग जोडिएको विषयले जब उहाँलाई एउटा बहसमा तान्यो, त्यसै विषयलाई लिएर उहाँले राजीनामा दिनुभएको छ र वास्तवमा दिपक भट्टलाई गिरफ्तार गर्ने पनि उहाँ नै हो। उहाँको राजीनामा त्यति बेला भएको छ, यो धेरैको ध्यान त्यतातर्फ गएको छैन। जति बेला दक्षिण एसिया मामला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री नेपालमा हुनुहुन्छ र उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भेटिसकेपछि रवि लामिछानेका स्वरहरू पनि अलि उच्च भएका छन् र यो समयमा गृहमन्त्रीको राजीनामा भएको छ। एक दोस्रो, यो समाचारलाई लिएर जो जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ प्रति बढी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको आक्रोश देखियो। अब त्यसमा सहमति असहमति आफ्नो ठाउँमा होला, हैन। अब नेपालको पत्रकारिताको प्रवृत्तिबारे सबैलाई जानकारी नै छ, तर यो समाचार पहिलो बाहिर ल्याएको भनेको दियो पोस्टले हो, यो जनआस्थाले होइन। त्यसपछि जनआस्थासहित अन्य पत्रिकाहरूले ल्याउन थाले, जनआस्थाले अलि निरन्तर रूपमा यसलाई पछ्याइरह्यो। यो समाचार पहिलो दियो पोस्टले ल्याएको थियो दिपक भट्टसँगको अहिलेका गृहमन्त्रीको सम्बन्धको विषयमा, हैन। त्यसले दोस्रो कुरा यो। तेस्रो अर्को पनि आएको छ उनको विषयमा, जो उनी अब तिब्बत, स्वतन्त्र तिब्बत सम्बन्धमा अर्थात् त्यस मिसनमा जोडिएको हुनाले उनको राजीनामाका पछाडि कुनै छिमेकी देशको भूमिका भन्ने कुरा, त्यो कुरा नितान्त गलत हो। किनभने स्वयं सुदन गुरुङ जोडिएको हामी नेपाल संस्था उसको कनेक्सन बारबरा फाउन्डेसनसँग हो। स्वयं बारबरा फाउन्डेसन नेपालमा स्थापना गर्नेहरू स्वयं चिनिया दूतावाससँगै छन्। त्यसले त्यो कुरामा पनि खासै कुनै तात्विक तथ्य चाहिँ छैन। अर्को चाहिँ इन्डियनहरूको त अब त्यो समाचारको कुनै स्तरै छैन, होइन। अब त्यो उनीहरूले जो अब सुदन, अब एउटा चिनिया राजदूतले गृहमन्त्रीलाई भेट्नुभयो, त्यो एउटा सामान्य उहाँले शिष्टाचारको रूपमा भेट्नुभयो। उत्तरी क्षेत्रको सीमा सुरक्षा सम्बन्धमा हुने गतिविधिका सन्दर्भमा राजदूतले आफ्नो ध्यान आकर्षण गराउनु भयो आफ्नो देशको तर्फबाट। त्यसले त्यो मुख्य पाठ होइन, होइन, त्यो मुख्य पाठ होइन। र अब यहाँ तपाईँको चाहिँ के भन्दा मिडिया ट्रायलको कुरा जो गरिएको छ, मिडिया ट्रायल पनि त्यहाँनिर हुन्छ जहाँनिर स्वयं गल्ती कमजोरी हुन्छ। रविजीको पनि भएको त्यही हो जति भने पनि, किनभने गोर्खा मिडिया प्रणालीदेखि विभिन्न सहकारी संस्थाहरूका मुद्दाहरू आज पनि रविजीका मुद्दाहरू जहाँको त्यहीँ छन्, होइन। अर्को पछिल्लो के आयो भने गृहमन्त्रीको राजीनामा गराउनलाई जब रविजीले, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले यदि राजीनामा नदिने हो भने अब यसलाई यो के भन्दा मैले चाहिँ के भन्दा सार्वजनिक रूपमा धारणा राख्नुपर्ने हुन्छ भनिसकेपछि गृहमन्त्रीले राजीनामा दिएको भन्ने कुरा छ। त्यो हुन सक्ला। यहाँ दुई तिनवटा पार्टहरू छन् तपाईँहरूले राजनीतिक रूपमा बुझ्ने हो भने। अब एउटा प्रारम्भमै जो पूर्व प्रधानमन्त्री ओली र रमेश लेखक गिरफ्तारीमा पर्नुभयो अथवा अहिले जो दिपक भट्ट प्रकरणको चर्चा आएको छ त्यससँग जोडिएर गृहमन्त्री पर्नुभयो, यो यस सन्दर्भमा अब यसमा दुई तिनवटा हुन सक्छ। एउटा अब दिपक भट्ट प्रकरणसँग अब यो प्रकरण अझ के भन्दा पेचिलो बनेको मैले देखेको छु, किनभने अब स्वयं गृहमन्त्रीले राजीनामा दिइसकेपछि अब अझ पेचिलो भयो, किनभने दिपक भट्ट प्रकरणसँग पूर्व गृहमन्त्री वामदेव गौतम जोडिनुहुन्छ, बुढी गण्डकी प्रकरणमा केपी ओली, शेरबहादुर र प्रचण्डजी जोडिनुहुन्छ, अब पूर्व अर्थमन्त्री जनार्दन शर्मा जोडिनुहुन्छ। यो त 79 सालमै माधव बस्नेतले यो रिपोर्ट, एउटा लामो रिपोर्ट चाहिँ उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ। यो भिडियो मैले योभन्दा अगाडि बनाएको छु, त्यसले यो अझ पेचिलो हुन्छ। मैले यहाँनिर गृहमन्त्रीको राजीनामा पछि अझ पेचिलो बन्ने देखेको छु। त्यसले अब जस्तो यो प्रचण्डजीहरूलाई लागेको होला, ओलीजीहरूलाई लागेको होला, अथवा शेरबहादुरजीहरूले लागेको होला, होइन, यस गृहमन्त्रीको राजीनामाले उहाँहरूको सङ्कट टर्छ भन्ने कुरा, यो गृहमन्त्रीको राजीनामाले उहाँहरूको सङ्कट अझ बढी बढेको छ, होइन। किनभने र यसले गृहमन्त्रीको राजीनामाले उहाँहरूको सङ्कट मात्रै होइन, अब मिडिया हाउसहरूको पनि सङ्कट बढेको छ। किनभने जस्तो स्वयं दिपक भट्टजीको लगानी अनलाइन खबर लगायतका मिडियाहरूमा रहेको, जस्तो अनलाइन खबर सँगसँगै हिमालय टिभी टेलिभिजन पनि जोडिन्छ होला त्यस सँगसँगै, होइन। अब बेला विशेषमा कान्तिपुरदेखि अन्नपूर्ण पोस्ट हिमालका देखि लिएर अब यसले अर्को तपाईँको चाहिँ कतातिर मैले चाहिँ लैजाने देखेको छु भने अब पत्रकार र मिडिया हाउसका होइन सञ्चालकहरूको छानबिनतर्फ पनि यसले चाहिँ के भन्दा डोर्याउने, त्यसले पेचिलो तपाईँको चाहिँ प्रश्न बनेको छ। त्यसले यहाँ गृहमन्त्रीको राजीनामाबाट कोही पनि उत्साहित हुन जरुरी चाहिँ छैन। मैले भनेको पुराना पार्टीका मान्छेहरू, मैले अर्को तपाईँको चाहिँ यो हेर्दै गर्दाखेरि अब यहाँ कहाँनिर तपाईँको चाहिँ पुराना पार्टीहरूको खेल्न खोजेका छन् भने, पुराना पार्टी भन्नाले तिनटै खेल्न खोजेका छन् यो पार्टमा। अझ यसमा सबभन्दा बढी प्रचण्ड र ओली नै खेल्न खोजेका होलान्, किन भन्दा कङ्ग्रेसभन्दा पनि कङ्ग्रेसको इन्ट्रेस्ट त्यति धेरै नहोला, गगन थापाजीको यसबारेमा त्यति धेरै इन्ट्रेस्ट चाहिँ नहोला, किन यो सबभन्दा बढी डर यिनीहरूलाई छ, होइन। यो किन छ भने यिनीहरूको अहिलेको अर्को एक्सर्साइज होला उनीहरूको यहाँनिर। अब अहिले यो दुई तिहाई नजिक नजिक आएको छ। अब यहाँ तपाईँको के भन्दा रवि लामिछाने र तपाईँको चाहिँ बालेन शाह बिचको दरार सिर्जना गरेर सम्भवतः यो पार्टी तपाईँको चाहिँ फ्याक्सन बनाउने र रवि लामिछाने सहित पुराना दलहरूको गठबन्धन सरकार बनाउन सकिन्छ कि भन्ने यो ट्रायल होला। अब यसमा तपाईँको के छ भने रवि लामिछानेजीले के बुझ्दा हुन्छ भने जुन तत्शक्ति केन्द्रले यो तयार गरेको छ त्यो पार्टमा रवि लामिछाने जाने बित्तिकै सम्भवतः रवि लामिछानेका सबै मुद्दाहरू ल्याउनेछन्। पुडासैनी हत्याकाण्डको मुद्दा छ, उहाँको नागरिकताकै मुद्दा छ। उहाँले के बुझ्दा हुन्छ भने जब उहाँ चौथो शक्ति बन्नुभयो, वास्तवमा जुन शक्ति केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो शक्तिको रूपमा स्थापित गर्यो योभन्दा अघिल्लो निर्वाचनमा, त्यो कस्तो किसिमको तपाईँको त त्यो निर्वाचनको ट्रायल थियो भने वामपन्थीहरूको बहुमत नपुगोस् भन्ने, किनभने अघिल्लोमा नेकपा एमाले र माओवादी केन्द्र गठबन्धन गरेर बनिसकेपछि 174 बनेको थियो। यो त्यसपछिको निर्वाचन जो नेकपा विभाजन भयो, एमालेबाट माधव नेपालजीहरू पनि झलनाजीहरू पनि अलग हुनुभयो। माओवादी केन्द्र र एमालेलाई अदालतले चाहिँ के भन्दा नेकपालाई विभाजन गर्दा छुट्टा छुट्टै पार्टीको फैसला गर्यो र नेकपा तिनवटा पार्टी भयो चुनाव लड्ने क्रममा, होइन। त्यो 138 पनि नपुगोस् भन्ने थियो, किनभने कम्युनिस्ट ट्रेडमार्कका पार्टीहरू एकीकृत हुँदा पनि उनीहरूको मेजोरिटी सरकार पनि नबनोस् भन्ने किसिमले त्यो निर्वाचन एउटा ट्रायलको रूपमा गरिएको थियो र त्यसमा स्वतन्त्र पार्टीलाई ल्याइयो। त्यसैले मैले जहिले पनि भन्ने गर्छु, स्टेटम्यानसिप र पपुलारिटी चाहिँ फरक हो। आउनुभयो रविजी आउनुभयो, तर रविजी कहाँ जानुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो भन्दा तत्शक्ति केन्द्रले, मैले तत्शक्ति केन्द्र भनेर कसलाई भनेको छु भन्दा एकाएक अघिल्लो निर्वाचनमा चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गरेको तत्शक्ति केन्द्र जसले अहिले दुई तिहाई नजिक ल्यायो, दुई तिहाई नै भन्नुहोस्, उसले जुन मोडालिटीको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी तयार गरेको थियो, वामपन्थीको मेजोरिटी नपुगोस् भनेर अघिल्लो पटकको कुरा गरेको, यो अहिलेको होइन, यो अहिलेको निर्वाचनको होइन, योभन्दा अगाडिको। तपाईँको के भन्दा रवि लामिछानेको स्वतन्त्र पार्टी त्यहीँ गयो, उनी प्रचण्डको सरकारमा गएर उप प्रधानमन्त्री बने, उनी ओलीको सरकारमा पनि गए। जबकि राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने शक्ति केन्द्रले वामपन्थीको मेजोरिटी नपुगोस् र सरकार नबनोस् भनेर बनाएको थियो। भनेपछि त्यसैमा सहभागी जब भए त्यसपछि त्यसको रियाक्सन र शिकारमा उनी परे। अब उनका कमी कमजोरी भनेको त त्यही शक्ति केन्द्रलाई थाहा छ होइन। त्यसले यहाँनिर पनि अब जुन किसिमले जस्तो प्रचण्डहरू अथवा ओलीहरू अथवा गगन थापाहरूले यदि यो पार्टी फ्याक्सन गराएर रवि लामिछाने मार्फत खेल्ने कुराको उहाँहरूले त्यो सपना देख्नु भएको छ भने त्यो दिवा सपना उहाँहरूले नदेख्दा हुन्छ। यो धेरै फरक हो होइन परिस्थिति। अब जो इन्डियन मिडियाले गरेको प्रोपागन्डा पनि त्यो वाहियात प्रोपागन्डा हो। अब सुदन गुरुङजीको यो इन्डियन मिडियाले गरेको प्रोपागन्डा के हो भन्दा एक समय ओलीलाई एकदम तपाईँको झन् के भन्दा चिनको देखाए जस्तो इन्डियन मिडिया त त्यही हो, फेरि मिडिया मात्रै होइन त्यहाँको पोलिटिसियन पनि त्यही हो क्या। माओवादीले संरक्षण गरेको छ इन्डियनले, अब प्रोपागन्डा गर्थ्यो उसले पशुपतिदेखि तिरुपतिसम्म चिनले चलाएको भनेर लालकृष्ण आडवाणी नै बोले। यो इन्डियनहरूको कुरा त्योभन्दा माथि चाहिँ छैन। त्यसले इन्डियनहरूले गरेको टिप्पणीलाई त्यति धेरै महत्त्व दिन चाहिँ जरुरी चाहिँ छैन। अब चिनियाहरूको पछिल्लो चरण त अब अहिले कस्तोसम्म छ भने तपाईँहरूलाई यो कुरा कति जानकारी छ, मैले पाएको सूचना अनुसार चिनियाहरूले अहिले पहिला जस्तो स्कलरसिपमा विभिन्न सिफारिसमा उनीहरूले चाहिँ यहाँबाट चीन लगेर पढाउने गर्थे विभिन्न नेताका छोराछोरी, नेताका अब यहाँका अब किन भन्दा चिनियाहरूले यहाँ प्रयोग गर्ने भनेको त त्रिबल एजेन्टहरू नै हो होइन। उनीहरूले त वेस्टर्न संरचनाभन्दा बाहिरको त उनीहरूको त केही पनि छैन। अहिले त्यस किसिमका सबै स्कलरसिपहरू रोकेर ऊ चिनिया युथ पायोनियर होइन ऊ त्यो मोडालिटीमा आयो। किनभने अब ग्रासरुटमा छुट्टै किसिमले गइएन भने यो हिजोको जस्तो मोडालिटीले हुन्न भनेर यो चिनियाहरूले अहिले रोकेका छन् सन् 2027 सम्मको लागि। तपाईँहरूलाई कति याद छ, मलाई लाग्छ 27 जनवरीसम्म भनेर उनीहरूले करिब एक वर्ष कुनै पनि स्कलरसिप आदि इत्यादि चाहिँ के भन्दा नेताको सिफारिसमा अथवा कुनै हिजो अब उनीहरूले जुन किसिमले तपाईँको लबिङ गरेका थिए त्यो सबै कुरा यति बेला चिनियाहरूले रोकेका छन्। यो विशेष त बालेन शाहको सरकार बनेपछि होइन, विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि चिनियाहरूले सबै कुरा अब रोकेका छन् होइन। यो छ कन्डिसन। यो बिचमा जो गृहमन्त्रीको राजीनामा, त्यसैले यो जस्तो यो अहिले मैले हेरेँ होला तपाईँलाई त्यो पत्रिका मन नपर्न सक्छ, त्यो मान्छे मन नपर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ, तर तथ्य कुरा तपाईँहरू बोल्नुपर्छ। किनभने यो वास्तवमा सुदन गुरुङ र दिपक भट्ट बिचको सम्बन्धको कुरा ल्याएको वास्तवमा दियो पोस्टले हो। पहिलो न्युज समाचार चाहिँ के भन्दा ब्रेक गरेको, त्यसपछि यसलाई अरूले पछ्याएका हुन्। अब यहाँ तपाईँको जुन अहिले जुन किसिमले फेरि अर्को ट्रायल भएको छ, यो तपाईँको के भन्दा राम्रो चाहिँ होइन होइन। धेरै मिडिया ट्रायल चाहिँ के भन्दा यो राम्रो होइन। फेरि मिडियामाथिको अर्को ट्रायल पनि राम्रो होइन होइन। अब यसले अब एउटा नजिर के स्थापित गर्यो भने यो मिडियाका साथीहरू पनि तपाईँहरू अब धेरै उत्साहित नबन्दा हुन्छ यसबाट। किनभने किन तपाईँहरू धेरै उत्साहित चाहिँ नबन्दा हुन्छ भने कैलाश सिरोहिया त गइसक्नुभएको छ, अघिल्लो पटक नै उहाँ एक हप्ता जति परिसक्नुभयो, कृत्य नागरिकता प्रकरणमा परिसक्नुभयो। अब सुदन गुरुङ तपाईँको जाँदाखेरि अब दिपक भट्टसँगको अन्तरङ्ग सम्बन्ध अथवा उहाँसँगका कारोबारका सन्दर्भमा जाँदाखेरि सुदन गुरुङ मात्र जाने त, सुदन गुरुङको गृहमन्त्री पद मात्र जाने त होइन होला, होइन। अब यससँग जोडिएका सबै राजनीतिक तपाईँको चाहिँ सम्बन्धहरू पनि त्यसमा कार्यान्वयन हुन सक्छन् र विशेष त प्रचण्ड ओली या तपाईँको गगन थापाहरूले रवि लामिछाने मार्फत उहाँहरूले खेल्ने प्रयत्न गर्नुभएको हो भने अब रवि लामिछानेजी फेरि अर्को केसमा जान सक्नुहुन्छ। किनभने सबैका घाँटीमा झन् के भन्दा झन् एक एकवटा घन्टी चाहिँ तेर्साइएको छ, होइन। यसले अझ पेचिलो बनाएको छ, होइन। सुदन गुरुङको प्रकरणले, राजीनामा प्रकरणले अझ पेचिलो बनाएको छ। जस्तो अब मिडियाहरूको छानबिनको प्रश्न उठ्न सक्छ, जस्तो अब अनलाइन खबरको आयो, अनि किनभने मैले त्यो सुदनजीको उहाँको त्यो मैले हेरेँ, वक्तव्य पनि हेरेँ, त्यहाँ मिडियाको कुरो पनि के भन्दा चाहिँ उठाइएको छ है, उठाइएको छ। सम्भवतः यो अब त्यतातर्फ पनि तेर्सिन सक्छ, होइन। अब अहिले अलि उत्साहित तपाईँको जो रवि लामिछानेको उत्साह अमेरिकी दक्षिण एसिया मामला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्रीलाई भेटिसकेपछि उहाँ अलि उत्साहित हुनुभएको छ, होइन। एउटा अब अर्को तपाईँको के छ भन्दा सुदन गुरुङलाई बाहिर अब राखियो, किनभने एउटा ट्रायल पनि उहाँ मार्फत गरियो, अब उहाँलाई बाहिर राखियो। अनि यसले जस्तो भोलिको स्थिति कस्तो आउँछ त, हिजो रवि लामिछानेलाई मिडिया ट्रायल गरेर राख्दाखेरिको अवस्था कहाँनिर आयो अहिले, होइन। अहिलेको स्थिति कहाँ आयो? यो ओली प्रचण्डजीहरूले देख्नुभएकै होला, शेरबहादुरजीहरूले, आरजूजीहरूले देख्नुभएको होला, होइन। अब नक्कली, अब प्रचण्ड आफैले बोलेका छन् नक्कली भुटानी शरणार्थीको फाइल के भन्दा अगाडि बढाउने र भ्रष्टाचार सम्बन्धी कारवाही गर्ने प्रक्रिया हामीले अगाडि बढाइसकेपछि हाम्रो सरकार ढालियो र यो घटना भयो भनेर त प्रचण्ड आफै पनि बोलेका छन्। अब प्रचण्ड र रविजीको सम्बन्ध होला, सम्भवतः प्रचण्डलाई लागेको होला तपाईँको चाहिँ अब यस प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खेल्न सकियो भने सुरक्षित भइएला भनेर। यो रवि लामिछानेको हातमै छैन, होइन। यो उहाँ पनि कस्तो हो भन्दा प्रचण्डजीले के बुझ्दा हुन्छ भने जसरी माओवादी हिंसाको समयमा अब एउटा अब बाहिर देखाउने प्रचण्ड र बाबुराम देखाइयो र त्यो ब्यानरबाट कसैले त्यो चलायो, माओवादी हिंसा चलायो, आखिरमा त्यो एउटा माओवादी हिंसा तत्शक्ति केन्द्रले चलाएको थियो, होइन। र जसरी तपाईँको के भन्दा पहिलो संविधान सभामा माओवादीलाई पहिलो हुँदै अनि पहिलो दल बनाएको एकैपटक 120 सिटबाट दोस्रो संविधान सभामा 26मा झारियो, होइन। त्यो कसले गर्यो भन्दा तत्शक्ति केन्द्रले गर्यो। मैले तत्शक्ति केन्द्र भन्नुको अर्थ मैले नाम चाहिँ यहाँ लिइनँ। एकैपटक पहिलो संविधान सभामा 240मा 120 सिट जितेको माओवादी, त्यति बेलाको माओवादी एकैपटक दोस्रो संविधान सभामा कहाँनिर पुग्यो भन्दा ऊ ठ्याक्क 26मा पुग्यो, 26 सिटमा पुग्यो भने त्यो तत्शक्ति केन्द्रले गराएको थियो, होइन। त्यसले त्यो शक्ति केन्द्रको इन्ट्रेस्टमा भर पर्ने कुरा, होइन। यो अब के भन्दाखेरि तपाईँ यहाँ जतिसुकै चर्का र अब कडा कुरा गरे पनि, जतिसुकै परिवर्तनका कुरा गरे पनि जतिसुकै परिवर्तन हामीले ल्यायौँ भने पनि वास्तविक रूपमा पार्टीको हातबाट कमान्ड चाहिँ के भन्दा फुत्किसकेको छ। त्यसले यो कमान्ड पार्टी सभापति हुनुहुन्छ रवि लामिछानेजी, यो कमान्ड उहाँसँग छ जस्तो लाग्दैन, हैन। त्यसले उहाँ एउटा प्रयोगको सिद्धान्त अनुसार एक ठाउँमा हुनुहुन्छ र प्रयोगको सिद्धान्तमा उहाँले दायाँ बायाँ गर्न थाल्नुभयो भने उहाँमाथि डन्डा वर्षाउनका निमित्त त अब एउटा मुद्दा छैनन्, दर्जनौँ मुद्दाहरू छन्, हैन। अब यो हो है। त्यसले यो घटनालाई तपाईँको जस्तो इन्डियनहरूले प्रचार गरे जस्तो यो कुनै चिनिया राजदूतले भेटेर त्यस प्रकरणबाट भएको पनि होइन। यो घटना अन्य कुनै शक्ति केन्द्रको इन्ट्रेस्टले भएको पनि होइन, किनभने एउटा गृहमन्त्री अहिले यहाँ हट्दैमा शक्ति केन्द्रको त्यो इन्ट्रेस्ट कमजोर हुन्छ भन्ने कुरा पनि होइन है। यहाँनिर अब के छ भने मैले देखेको खतरा, मैले गृहमन्त्रीको राजीनामालाई अब यसले एउटा नजिर हुन्छ, होइन। अब एउटा नजिर के हुन्छ भने अब प्रश्न उठिसकेपछि गृहमन्त्रीले नैतिक रूपमा राजीनामा दिए भन्ने तपाईँको एउटा उठाइन्छ। यो अब बाहिर देख्दाखेरि त्यो हो पनि होइन, उठाइन्छ र सम्भवतः अब जस्तो कारवाही प्रक्रिया अगाडि बढाउनका निमित्त जस्तो अब मैले तपाईँको चाहिँ अब मैले प्राप्त गरेको सूचनामा त 10,000 तलदेखि माथिसम्मका निजामती कर्मचारीदेखि अब यो भ्रष्टाचार प्रकरणमा जोडिएका राजनीतिक कर्मीहरूदेखि यो 10,000 जतिको लिस्ट छ। सम्भवतः पहिलो चरणमा 300-400 होला, होइन। अब 6 जना पूर्व प्रधानमन्त्रीको त सम्पत्ति शुद्धिकरण प्रक्रिया झन् के भन्दा अगाडि बढिसकेको छ। सम्भवतः अब यो सम्पत्ति शुद्धिकरण प्रक्रिया मिडियातर्फ पनि जान्छ, होइन। मिडियातर्फ पनि किन जान सक्छ भने अब मिडियाकर्मी, यहाँ केही मिडियाहरू, मैले सबैलाई भनेको होइन, केही मिडियाकर्मीहरू छन् जसले स्रोत त के कुरा गर्नुहुन्छ, उनीहरूले सामान्य तपाईँको स्रोत पनि देखाउन सक्ने अवस्था छैन, होइन। अब त्यो किन भन्दा अमुक शक्ति केन्द्रबाट आएको पैसा छ, होइन, अमुक शक्ति केन्द्रबाट आएको पैसा छ र त्यसको बलमा उनीहरूले झन् के भन्दा मिडिया ट्रायल गरेका छन्। अब त्यसले तपाईँको चाहिँ स्रोत चाहिँ कहाँबाट देखाउँछ, होइन। यो त्यतातर्फ मोडिन पनि सक्छ, त्यतातर्फ मोडिन पनि सक्छ। त्यसले जुन शक्ति केन्द्रले अथवा जो जनविद्रोह भयो भदौ 23 र 24 को, जुनसुकै शक्ति केन्द्र त्यसको पछाडि होस्, त्यो एउटा पार्टमा रह्यो शक्ति केन्द्रको कुरा। तर त्यो जनविद्रोह मार्फत जो पुराना दलहरू विस्थापित भएका छन् तिनीहरूलाई खेलेर यहाँ स्थापित हुन दिने, तिनीहरू अब अन्तर्विरोधमा खेलेर स्थापित हुन खोज्ने प्रयत्न भनेको मृगमरीचिका होइन। यहाँ मैले यो कुरा पनि सुने, मैले यो किसिमको एक्सर्साइज पनि भएको छ भन्ने कुरा पनि मैले सुने, होइन। त्यो के हो भन्दा एउटा त्यो मृगमरीचिका हो, यसले अझ सहज बनाएको छ, होइन। अब दिपक भट्ट प्रकरणमा त तपाईँको चाहिँ गृहमन्त्रीले राजीनामा दिइसकेपछि त अब त्यो प्रकरणमा जोडिएका स्वयं पूर्व प्रधानमन्त्री केपी बाबुराम भट्टराई बोल्नु भएको छ 3-3 अरब त बुढी गण्डकीमा खाएका छन् भनेर, होइन। अब त्यसको मध्यस्थता पनि के भन्दा दिपक भट्टजी रहेको कुरा त हाम्रो माधव बस्नेतजीले 79 सालमै 3-4 वर्ष पहिला नै त्यो एउटा लामो उहाँले रिपोर्ट चाहिँ के भन्दा सार्वजनिक गरेको हुनाले यस प्रकरणमा प्रचण्ड, शेरबहादुर या ओलीहरू कहीँ बच्न सक्ने चाहिँ अवस्था चाहिँ तपाईँको चाहिँ छैन। जस्तो यो प्रचण्डको शिविर घोटाला पनि उहाँले सम्भवतः मलाई लाग्छ उहाँले नै पहिलोपटक न्युज ब्रेक गर्नुभएको थियो जस्तो लाग्छ, होइन। जसले दिपक भट्ट कनेक्सन अब यो सञ्जाल न्युज ब्रेक गर्नुभयो, उहाँले नै त्यो न्युज पनि के भन्दा चाहिँ ब्रेक गर्नुभएको थियो। जस्तो यो अहिलेको तपाईँको चाहिँ वास्तवमा न्युज ब्रेक गरेको किशोरजीले होइन, यो दियो पोस्टले गरेको ब्रेक हो। किशोरजीले त्यसलाई पछ्याउनु भयो। सम्भवतः अब उहाँसँगको अन्तर्विरोध रहेको हुनाले अब अहिले बढी स्वतन्त्र पार्टीका समर्थकहरूले अब को आक्रोश चाहिँ देखिन्छ त्यो होइन। त्यो वास्तविकता चाहिँ के भन्दा दियो पोस्टबाट प्रारम्भ भइसकेपछि यो अन्यत्र गयो। त्यसपछि सबैले यसलाई चाहिँ के भन्दा पछ्याउन थाले होइन। यसलाई पछ्याउने क्रममा जनआस्थादेखि तपाईँको के भन्दा हिमालदेखि लिएर विविध मिडियाहरू त्यो पछ्याउने क्रममा चाहिँ तपाईँको चाहिँ अगाडि गए। त्यसले त जस्तो प्रारम्भ कसले गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ कि त्यसपछि पछ्याउने कुरा त अब तपाईँको पछ्याउन सक्छन् होइन। अब अलि त्यसपछि अलि चालिकाले तपाईँको चाहिँ के भन्दा चल्दा फिर्दाले तपाईँको चाहिँ के भन्दा लेख्न थालेपछि अलिक बढी चर्चा र परिचर्चा आउला, तर प्रारम्भ कहाँबाट भयो भन्ने कुरा जहिले पनि महत्त्वपूर्ण हुन्छ। समाचार, म पत्रकार त होइन, तथापि सूचनामा प्रारम्भ कहाँबाट भयो भन्ने कुरा हुन्छ। जस्तो दिपक भट्टको प्रारम्भ माधव बस्नेतबाट भयो होइन, यो 79 सालमै उहाँले लेख्नु भएको छ। वामदेव गौतम, जनार्दन शर्मा, प्रचण्ड, शेरबहादुर देउवा र ओली भनेको यी पाँचजना भनेको यो प्रकरणमा कहीँबाट पनि जोगिनेवाला छैन होइन। त्यसले गृहमन्त्रीको राजीनामाले अब यो राजीनामाबाट यो भोलि तपाईँको के भन्छ रवि लामिछानेसम्म पनि पुग्न सक्छ। पार्टी सभापति त उहाँ हुनुहुन्छ होइन। यो प्रकरण त अब किन भन्दाखेरि उहाँका मुद्दाहरू सबै कुराहरू के भन्दा शक्ति केन्द्रको तपाईँको चाहिँ के भन्दा लेनदेन अर्थात् गिभ एन्ड टेकमा तलमाथि पर्ने बित्तिकै त अब यो त जान सक्छ त्यहाँसम्म पनि होइन। त्यसले यो कुनै तपाईँको चाहिँ के भन्दा यो जुन किसिमले प्रचार ल्याएका छन्, अब एक थरीले दुईटा किसिमका यहाँ प्रचारात्मक हुआ। एउटा यो नेपालमा चिनिया हाउगुजी देखाउने र पश्चिमाहरूको सेफ गर्ने एउटा तब्का छ। उसले यसलाई अब फ्री टिबेटसँग जोडिएको अथवा त्यो किसिमले प्रचारात्मक रूपमा लैजान थालेको छ। किनभने स्वयं पश्चिमा संरचनासँग चिनियाहरू नै छन् नेपालमा। नेपालमा चिनियाहरू पश्चिमाहरूभन्दा बाहिर तपाईँले कहीँ पनि भेट्न सक्नुहुन्न होइन। अब सुदन गुरुङजीको तपाईँको चाहिँ अब जोडिँदै जाँदा त्यही तपाईँको चाहिँ के भन्दा हामी नेपाल संस्था हो। अब उहाँ जोडिने भनेको बारबरा फाउन्डेसनमा हो होइन। स्वयं तपाईँको चाहिँ बारबरा एडम्सले स्तम्भ चलाउने जनआस्थामा हो। बारबरा एडम्सलाई तपाईँको चाहिँ के भन्दा नागरिकता दिलाउनको निमित्त मैले पहल गरेको भनेर किशोरजीले आफै लेख्नु भएको छ होइन। अब नागरिकता दिने स्वयं गृहमन्त्री वामदेवजी हुनुहुन्छ, त्यति बेला प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ। जबकि बारबरा एडम्सलाई माओवादी आतङ्कवादलाई सहयोग गरेको कुरा थाहा पाइसकेपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र गृहमन्त्री तपाईँको गोविन्दराज जोशी रहेको अवस्थामा तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले नेपाल आउन नपाउने गरी चाहिँ के भन्दा चाहिँ निष्कासन गरेको। यहाँ अब पञ्चायतकालमा निष्कासन गरेको कुरा बढी चर्चा भयो। अब गोविन्दराज जोशीले निष्कासन गरेको कुरा त्यो के त्यो गिरिजा प्रसादले भन्दा पनि गोविन्दराज जोशीले नै निष्कासन गरेको, किनभने गिरिजा प्रसाद त अब पछि माओवादीसँगै उहाँले समन्वय गरेर गोविन्दराज र खुमबहादुरको हत्या गराउन खोजेको कुरा त स्वयं गोविन्दराज जोशीले नै मसँगकै कुराकानीमा व्यक्त गर्नुभएको छ। मैले त्यो बाइबल बीपी बाइबल काङ्ग्रेस भन्ने पुस्तकमा मैले त्यसलाई के भन्दा चाहिँ लिपिबद्ध पनि गरेको छु, किनभने अहिले त उहाँ पनि हुनुहुन्छ, रुक्माङ्गद कटवालजी पनि हुनुहुन्छ होइन। त्यसले अब यो अथवा त्यसले जस्तो सुदनजीको तपाईँको सबैभन्दा बढी समाचार सम्प्रेषण गर्नेहरू नै अब जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अर्थात् सुदनजीका स्वतन्त्र पार्टीका समर्थकहरूको आक्रोश जुन पत्रकार र जुन मिडिया प्रति छ, सुदनजीको एनजिओ आइएनजिओलाई जुन तपाईँको बारबरा फाउन्डेसनसँग जोडिन्छ, त्यो बारबरा एडम्सले तपाईँको चाहिँ स्तम्भ चलाउने त त्यही पत्रिका हो त, होइन? बारबरा फाउन्डेसन स्थापना होइन गर्नेहरू त त्यही चिनिया दूतावासमा छन् त। त्यसले गर्दा सुदन गुरुङलाई तपाईँको यहाँ तपाईँको होला। अब टिओबीको कुरा गर्नुहुन्छ भने माओवादी र टिओबीले तालिम लिने त एकै ठाउँ हो त। भारतको चाहिँ तपाईँको चाहिँ के भन्दा मसुरी नजिकको चक्राटामा होइन, ती माओवादीहरू त त्यही चिनिया नजिक छन् त। माओवादीको टिओबी होइन र, होइन? तपाईँको के नन्दकिशोर पुनहरू, वर्षमान पुनहरू टिओबी होइनन् र? तपाईँको माओको ब्यानरका प्रचण्डहरू टिओबी होइनन् र? कृष्णबहादुर महराहरू टिओबी होइनन् र? कि उनीहरूले कम्युनिस्ट ब्यानर लगाएको हुनाले उनीहरू क्रान्तिकारी हुने अथवा टिओबीको टी-सर्ट लगाएकाहरू फेरि टिपट हुने भन्ने हो भने त्यो एउटा पार्ट रह्यो। नीतिगत रूपमा त एकै ठाउँ तालिम प्राप्त हुन्थे होइन, एउटै उद्देश्य अन्तर्गत तालिम प्राप्त हुन्। त्यसले यस्ता बेतुकका होइन यी तर्कहरूको यो वास्तविक कुनै पनि औचित्य छैन। र सम्भवतः मलाई लाग्छ अब यो व्यक्तिको कुरा होइन, गृह मन्त्रालय अर्थात् गृहमन्त्रीको राजीनामा एउटा व्यक्तिको राजीनामाले यहाँ धेरै ठुलो उथलपुथल ल्याउने कुरा होइन। सम्भवतः अर्को के हुन सक्छ भने यो प्रकरण आयो, अब प्रकरण आइहालेपछि यो प्रकरणमा गृहमन्त्रीले राजीनामा दिइसकेपछि आखिर दिपक भट्टजी लगायत जति पनि व्यवसाय पनि के भन्ने, व्यवसाय तपाईँको के भन्दा एउटा उद्योग खोलेर 1000-2000 जनालाई रोजगार दिएको भए पो त्यो व्यवसाय हुन्थ्यो होइन। अब उहाँहरूको व्यवसाय पनि के भयो भन्दाखेरि बिचौलिया व्यवसाय भयो होइन। जस्तो जग्गा बेच्न दलालले के गरे हुन्छ, एउटा तपाईँको चाहिँ एउटा ग्राहक खोज्छ अनि जग्गा बेचिदिने, जग्गा धनीसँग गरेर जो बिचबाट कमिसन लिन्छ, त्यो त त्यसलाई व्यवसाय भन्ने कि त्यो बिचौलिया भन्ने? त्यसले त कुनै उद्योग धन्दा खोलेर राष्ट्रको अर्थतन्त्रलाई त्यस्तो टेवा दिएको त होइन। सम्भवतः बुढीगण्डकी प्रकरणदेखि लिएर यी विविध उसमा दिपक भट्टजी जो जोडिनु भएको कुरा छ, मैले त यो उहाँको यति कनेक्सन पनि मैले त त्यही माधवजीको रिपोर्ट मैले 79 सालको, उहाँले अब अहिले कति भयो, अहिले 83 साल भयो, आजभन्दा 4 वर्ष पहिला नै उहाँले सार्वजनिक गरेको रिपोर्ट छ। त्यो रिपोर्टको आधारमा सम्भवतः 3 जना प्रधानमन्त्री र पूर्व गृहमन्त्री वामदेवजी र पूर्व अर्थमन्त्री तपाईँको जनार्दन शर्माजी कुनै अवस्थामा पनि उहाँहरू चाहिँ जोगिनुहुन्न। सम्भवतः यो छानबिनको प्रक्रियालाई जस्तो 10,000 फाइलका कुराहरू आए उच्च पदस्थ कर्मचारी सहित र पहिलो चरणमा जो 300-400 फाइलहरू छानबिनको कुराहरू आए, स्वयं गृहमन्त्रीले आफैले गिरफ्तार गरेका दिपक भट्ट, यो त के भन्दा सुदनजी गृहमन्त्री भएकै अवस्थामा उहाँ गिरफ्तारीमा पर्नुभयो। अब उहाँले नै यो प्रकरणमा राजीनामा दिएपछि त अरूलाई छानबिन गर्न पनि सजिलो भयो नि त। अब नैतिक प्रश्न उठाउन त पाइएन नि। जस्तो मैले यसलाई कसरी हेरेको छु भने जस्तो यो निर्वाचन परिणाम भयो, अब निर्वाचन परिणाममाथि नैतिक प्रश्न उठाउन त काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले त पाएन। किन पाएन भने यो निर्वाचनमा भाग लिएको छ। जस्तो बङ्गलादेशको निर्वाचनमाथि शेख हसिना वाजेदले प्रश्न उठाउन पाउनु नि भयो, सिरियाको सत्तापलटमाथि बशर अल असदले प्रश्न उठाउन पाउनु नि भयो, किनभने त्यो निर्वाचनमा उहाँहरू चाहिँ सहभागी हुनुहुन्न, होइन, त्यो प्रक्रियामा सहभागी हुनुहुन्न। तर यहाँको निर्वाचनमा त के भन्दा काङ्ग्रेस, एमाले र पूर्व माओवादी त संलग्न छन्, उहाँहरूलाई त यो निर्वाचन परिणामबारेमा प्रश्न उठाउने ठाउँ छैन। र ठिक अब निवर्तमान गृहमन्त्री सुदन गुरुङको राजीनामाले, त्यो पनि दिपक भट्ट प्रकरणसँगको राजीनामाले एउटा नजिर के स्थापित गरेको छ भने होइन, अब मलाई लाग्छ प्रचण्ड देउवा या ओलीलाई, किनभने यो प्रचण्डको शिविर घोटालाको पहिलो न्युज ब्रेक पनि माधव बस्नेतजीले नै गर्नुभएको छ। यो मलाई अरूले गरे जस्तो लाग्दैन। होइन, त्यसले यहाँ प्रचण्डलाई यहाँ चोख्याउँदै जुन किसिमले हिँड्न खोजिएको छ नि, यो चोखिएर चाहिँ काहीँ पनि चोखिनेवाला छैन। भनेपछि अब दिपक भट्ट प्रकरणमै निवर्तमान गृहमन्त्रीले राजीनामा दिइसकेपछि दिपक भट्ट प्रकरणसँग जोडिएकाहरूलाई कारवाही गर्न त सजिलो भयो, राजनीतिक कर्मीहरूलाई कारवाही गर्न, होइन? कारवाही त तपाईँको जुन अब तपाईँको जुन के भन्दा गृहमन्त्री त त्यही किसिमको अनुकूल हुन्छ, प्रधानमन्त्रीले चाहे अनुकूलको गृहमन्त्री हुन्छ, अर्थात् तत् शक्ति केन्द्रले चाहे अनुरूपको गृहमन्त्री हुन्छ। त्यसरी यसरी अब बुझ्नुपर्छ। अनि जहाँसम्म शक्ति केन्द्रको कुरा हो, अब एउटा एनजिओमा उनी जोडिएका भए, उनले काम गरेका भए, एमालेसँग कति एनजिओ छन्, होइन? माओवादीका मान्छेहरू कति एनजिओमा जोडिएका छन् अथवा काङ्ग्रेसका मान्छेहरू कति एनजिओमा जोडिएका छन्? त्यस्तै एनजिओ सुदन गुरुङजीको, होइन? भनिसकेपछि त्यो यहाँ जुन किसिमले उनीमाथि उनलाई अब त्यो एउटा एनजिओ उनको हामी नेपाल संस्था एनजिओलाई लिएर बढी बहस भइराखेको छ, त्यो त्यति ठुलो त्यो बहसको विषय चाहिँ होइन, होइन? त्यो त्यत्रो ठुलो बहसको विषय होइन। मैले अघि नै भने नि, बारबारा फाउन्ड एडम्सलाई यहाँ परिवर्तनकामी भनेर बोकेर हिँड्नेहरूले त्यो हामी नेपाल संस्थामाथि अझ एमाले भन्ने नालायकहरूलाई त त्यो प्रश्न उठाउने ठाउँै छैन, एमाले काङ्ग्रेस र माओवादीहरूले त, होइन? र बारबारा एडम्स जस्ता पात्रलाई तपाईँको का विचार सम्प्रेषण गर्नेहरूले पनि त्यो के भन्दा नैतिक प्रश्न उठाउने चाहिँ तपाईँको ठाउँ चाहिँ छैन, होइन? छैन। र यो समाचार ब्रेक गरेको दियो पोस्टले हो। स्वाभाविक रूपमा यो के भन्दा प्रमाणिक समाचार थियो। त्यो प्रमाणिक भएको हुनाले सम्भवतः यसले स्पेस पायो, होइन? अब दियो पोस्टले सम्प्रेषण गरेको न्युज प्रमाणिक थियो, त्यसले गर्दा यसले एउटा बहस पायो र ठिक छ, आफ्नो छानबिनको लागि गृहमन्त्रीले राजीनामा दिनुभयो, त्यो पनि सकारात्मक हो। यसको अर्थ अब दिपक भट्ट प्रकरणसँग जोडिएका मिडियाहरू छानबिन हुने कि नहुने, होइन? त्यो मिडियाहरू छानबिन हुने कि नहुने, अब यस प्रकरणसँग जोडिएका राजनीतिक कर्मीहरूलाई अब कारवाही हुने कि नहुने। अब यसमा के भन्दा सबभन्दा पहिलो त 3 जना पूर्व प्रधानमन्त्रीहरू नै हुनुहुन्छ, होइन? त्यस बाहेक संरचना कति छ? अब यो कारवाही यसको मूल्य गृहमन्त्रीले मात्रै चुकाउने कि अब जोडिएका सबैले चुकाउने? अब त्यो के भन्दा त्यो यात्रामा अब आगामी दिनमा सरकारलाई 10,000 फाइल जो छन् भ्रष्टाचारका फाइल, ती फाइलमाथि कारवाही गर्न सहज बनाउने किसिमले अब यो घटना आएको पनि हुनसक्छ। तपाईँले घटनालाई एउटै कोणबाट मात्रै हेर्नुभयो भने निष्कर्षमा चाहिँ पुग्न चाहिँ सक्नुहुन्न, होइन? त्यसले यो समाचारलाई जुन किसिमले जस्ता खालका मिडियाहरूले यसलाई निरन्तर दिए, त्यो हेर्दाखेरि जुन शक्ति केन्द्रसँग जोडिएका मिडियाहरूले यसलाई उठाइरहे, होइन, उनीहरूले यसलाई निरन्तरता दिएको हेर्दा त्यहाँनिर एउटा अड्कल काट्न चाहिँ सकिन्छ है। त्यसले गर्दा अब होला पार्टीका मान्छेहरू यो अन्तर्विरोधमा तपाईँको के भन्दा उहाँहरूलाई लागेको होला यो गृहमन्त्रीले राजीनामा दिए अब सबै कुरा हामी चाहिँ के भन्दा बच्न सक्छौँ कि त्यो अन्तर्विरोधभित्र खेलेर यो पार्टी दुईवटा भयो भने अर्को गठबन्धन बनाउन सक्छौँ कि भन्ने उहाँहरूले ठान्नुभयो होला। यो परिवर्तन यो सामान्य होइन, मैले यो पहिले भनेको छु। यो मैले त यसलाई त के भन्दा तपाईँको त नि 23-24 गतिको घटनाले त मैले त दरबार हत्याकाण्डको यो सेकेन्ड पार्ट हो, होइन? र जसरी दरबार हत्याकाण्डको षड्यन्त्र बचाउ गर्ने काम पुराना पार्टीहरूले गरेका थिए त्यसको परिणाम हो यो। व्यक्ति केन्द्रित गरेर पुराना पार्टीहरूले गरेका थिए त्यसको परिणाम हो यो। र यो त्यो पार्ट 2 भएको हुनाले, होइन, अब यो हिजोको संसदीय खेल जस्तो होइन। र सुदन गुरुङको यो राजीनामा प्रकरणले अब तपाईँको के भन्दा जो केपी ओली र रमेश लेखकको गिरफ्तारीबाट सुरु भएको, होइन, र दिपक खड्काको गिरफ्तारीबाट सुरु भएको अभियानलाई अझ बलियो बनाउन र अझ सहज बनाउनका निमित्त यो ल्याइएको छ। अब भोलि दिपक भट्ट प्रकरणमा जोडिएका राजनीतिक कर्मीहरूलाई तान्दाखेरि त स्वयं जनताले प्रश्न उठाउँछ, ए हिजो गृहमन्त्रीले राजीनामा चाहिँ दिने त्यही प्रकरणमा यिनलाई कारवाही नगर्ने, त्यो त जनमत सिर्जना गर्छ, होइन? त्यो जनमत सिर्जनाको यो पूर्वाभ्यास पनि गृहमन्त्रीको यो राजीनामा हुन सक्छ। सम्भवतः अब यसले मिडिया एकथरी यो जो यहाँ मिडिया माफियाहरू छन् सम्भवतः त्यतातर्फ पनि यो जान सक्छ, होइन? त्यसले यसलाई हेर्दाखेरि यसरी यो अब धेरै ठुलो यो पावर सेन्टरको उसले चाहिँ यो भएको चाहिँ होइन। अब किन भन्दाखेरि यहाँ तपाईँको चाहिँ चीन विरोधीको कुरा गर्ने हो भने माओवादी पनि त चीन विरोधी थियो त, होइन? माओको नाम तपाईँको चाहिँ के भन्दा वस्त्र ओढेको भएर त्यो चीनको समर्थक हुने भन्ने कुरा त होइन, चीनै विरोधी थियो, होइन? अब हिजोको तपाईँको के भन्दा शेरबहादुरजीको पनि कुनै समयको त बिहान अब तपाईँको के भन्दा पोस्टर त त्यही हो, होइन? उहाँहरूले पनि गरेका गतिविधि त त्यही हुन्। यो अहिले बनेको सरकार त्यसकै निरन्तरता हो, होइन? चीनको लागि प्रचण्ड मित्र हुने, शेरबहादुर मित्र हुने, ओली मित्र हुने, बालेन शाह नहुने भन्ने कुरा त होइन। पृष्ठभूमि त त्यही पृष्ठभूमिबाट आएका त हुन् नि। उनीहरू पनि पश्चिमी एनजिओ पृष्ठभूमिबाट आए, किनभने प्रचण्डको पनि पृष्ठभूमि युएसएआइडीको कर्मचारी हो, होइन? प्रश्न छ, गएर हेर्नुहोस् तपाईँहरू, होइन? शेरबहादुरजीको पृष्ठभूमि आर्जु राणासँग जोडिएको जुलियाचाङ ब्लक पृष्ठभूमि हो, होइन? ओलीजीको पृष्ठभूमि सम्पूर्ण चाहिँ एमाले त भन्दा एनजिओ महासङ्घ नै हो। भनेपछि यो के फरक छ यसमा? त्यसले भूराजनीतिक दृष्टिकोणबाट यसलाई जोडेर हेर्नुको खासै औचित्य छैन। त्यसैले यो जोड कोणबाट बुझ्नुपर्छ। धन्यवाद।